जय मसीह सबैजनालाई है। अनि हाम्रो यहाँनिर फुर्बा भाइ चाहिँ यहाँ मेरो गवाही अलिकति भिडियो गर्नुको लागि चाहिँ फुर्बा भाइ आउनु भएको रहेछ मेरो घरमा है। अनि मेरो घर चाहिँ यहाँनिर लामाहट्टामा। अनि अब मेरो गवाही भन्नुको लागि चाहिँ म भिडियोमा आइरहेको छु है। मेरो गवाही चाहिँ के छ भन्दाखेरि चाहिँ अब मेरो गवाही चाहिँ अब एउटा अचम्मको गवाही छ है। अनि मैले चाहिँ अब 25 वर्षसम्म चाहिँ मैले प्रभु, के भन्छ, 25 वर्षसम्म चाहिँ म हिन्दूमा थियो। अनि म हिन्दूमा थियो, हिन्दूमा चाहिँ अब म चाहिँ एउटा माता थियो, डरलाग्दो माता है। मेरो केशमा पनि अब लट्टाहरू थियो, लट्टा पनि लामो थियो है। अनि त्यो के भन्छ, उयसमा चाहिँ अब मेरो 25 वर्षसम्म चाहिँ म अब मैले यति डरलाग्दो पूजा गरेको है, पूजा गर्थ्यो। अनि मेरो मन्दिरहरू थियो, अनि मैले अब झारफुकहरू गर्थ्यो है, पूजापाठ गर्थ्यो। अनि मैले पूजापाठहरू पुरा गर्दै जाँदाखेरि अब 25 वर्षसम्म म त्यसरी पूजापाठहरू गरेँ है। अनि अब मेरो गवाही चाहिँ के छ भन्दाखेरि चाहिँ अब प्रभु यीशुको बारेमा मलाई के पनि थाहा थिएन, बाइबलको बारेमा पनि मलाई के पनि थाहा थिएन है। अनि अचानकमा 2024 है, 2024मा चाहिँ मलाई चाहिँ अचम्मको काम भयो है, अचम्मको काम भयो। अनि म चाहिँ त्यो पूजापाठ गर्दाखेरि चाहिँ एकदमै बिमारी पनि हुने है, कहिले सन्चो सन्चो पनि नहुने, बिमार मात्रै बिमार मात्रै हुने है। अनि 2024मा चाहिँ अब अचम्मको काम भयो मेरो जीवनमा। कस्तो काम भयो भन्दाखेरि चाहिँ अब म चाहिँ एकदमै झारफुक गर्ने मान्छे है। एउटा नानी चाहिँ मेरो मन्दिरमा झारफुक गर्नु ल्याउनु भएको थियो है। अनि त्यो नानी झारफुक गर्नु ल्याउनु भएको थियो। अनि मैले अब के भन्छ, पूजापाठ गरेर झारफुकहरू गरेर एकदमै अब त्यो मान्छेहरूलाई मैले जाति बनाउँथ्यो है, मैले भक्तहरूलाई जाति बनाउँथ्यो। अब त्यो चाहिँ अब कस्तो के थियो त्यो मलाई पनि थाहा छैन है। अनि अब म चाहिँ एकदमै मुखहरू पनि बार्नुपर्ने, अब माता भएपछि चाहिँ अब मासु मांसदेखिको लिएर अब धेरै कुराहरू बार्नुपर्ने है। अन्त म काम गर्नुहरू नसक्ने। अनि त्यति बेला चाहिँ 2024मा चाहिँ अब मेरो जीवनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा नानी चाहिँ मेरो मन्दिरमा ल्यायो। त्यो नानी चाहिँ जस्तो जन्मियो, जन्मेको भोलिपल्टदेखि चाहिँ अब 3 महिनासम्म चाहिँ ननस्टप रुको रुकै रुको रुकै रुको रुकै भएको। अनि त्यहाँदेखिको त्यो नानी चाहिँ अब यसरी है चारपट्टि झारफुक गर्नु लग्यो अरे। अनि अब ठुल्ठुलो रिम्पोछेकोमा पनि पुऱ्यायो अरे, हस्पिटलमा पनि पुऱ्यायो अरे, अब जतासुकै पुऱ्यायो है। अनि लास्टमा चाहिँ अन्त त्यो एकजना बहिनीले चाहिँ मलाई चिन्थ्यो है। ऊ चाहिँ आस्था र विश्वासले मेरो मन्दिरमा अब आउनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँ आउनुहुँदा चाहिँ त्यो नानीलाई यहाँ लिएर आउँदाखेरि चाहिँ त्यो नानी चाहिँ अब मैले झारफुक गर्दाखेरि पनि जाति हुनु सकेन। अनि त्यहाँदेखि त्यति बेला चाहिँ मलाई लालछनाहरू पनि धेरै कुराहरू आयो है। अनि मैले बिहान झारफुक गरेर पठायो, भोलिपल्ट चाहिँ, बेलुका चाहिँ फेरि त्यो नानी चाहिँ यति डरलाग्दो रुयो होइन, यति डरलाग्दो त्यो नानी रुइरहेको थियो होइन। अनि अब त्यसरी रुँदै अब बेलुका चाहिँ यति डरलाग्दो रुको त्यो नानी चाहिँ, यति डरलाग्दो रुको त्यो नानी चाहिँ। अनि त्यहाँदेखि फेरि मलाई फोन गर्यो। त्यसरी मलाई फोन गरेपछि चाहिँ अन्त त्यहाँदेखि मैले भनेँ, अनि उहाँले भन्नुभयो, "माताजी, फेरि नानी त रुयो त, नानी त पुरा रुयो" भने। अब त्यो नानी चाहिँ रुएपछि चाहिँ अब यति डरलाग्दो मुटु अब चिउँ चिउँ हुने पाराले त्यो नानी रुने होइन। अनि त्यहाँदेखि चाहिँ मैले फेरि फोनबाट नि मैले झारफुक गर्ने गर्थ्यो है। मैले अन्त फोनबाट झारफुक गरिदियो त्यो नानीलाई, अहँ भएन। त्यहाँदेखि 10 बजी राति चाहिँ त्यो नानीलाई चाहिँ अब उहाँको कोहरू चाहिँ अब इसाईहरू थियो रहेछ है। अनि उहाँहरूले चाहिँ अब गाउँमा नानी साह्रै रुयो भनेर चाहिँ आएर प्रार्थना गर्दा चाहिँ त्यो नानी चाहिँ अब है कति मिनट, अब 10 मिनट, 5 मिनट प्रार्थना गरेर चाहिँ त्यो नानी चाहिँ चङ्गाइ भएको थियो है। चङ्गाइ भयो भनेर चाहिँ अन्त भोलिपल्ट चाहिँ मैले चाहिँ यति लामो लिस्ट लेखेर दिएको थियो त्यो नानीलाई। अब है, अब हुन्छ नि, अब मन्दिरमा त अब धेरै कुरा गर्नु पर्यो नि त अब है, उहाँहरूलाई त्यो देवी देवतालाई के भन्छ फकाउनु पर्यो, त्यो देवी देवतालाई मनाउनु पर्यो है, धेरै कुरा गर्नुपर्छ। त्यो चाहिँ मैले धेरै गरेर आएको कुरा हो है। अनि भोलिपल्ट मङ्गलबारको दिन चाहिँ मैले मङ्गलबारको दिन त्यो नानीलाई ल्याउनु भनेर चाहिँ लिस्ट लेखेर दिएको थियो। त्यहाँदेखि त्यो नानी चाहिँ फेरि त्यो नानी चाहिँ अब प्रार्थना गरेर चाहिँ रातभरि आनन्दसँगले सुत्यो अरे है, चङ्गाइ भएर। अनि मलाई चाहिँ एउटा त्यहाँदेखि भोलिपल्ट मैले अब है त्यति बेला त अब मैले मन्दिरमा पूजा गर्दा केही खानु पनि भएन, अब नुनहरू नखाइकन बस्नु पर्यो। अन्त मैले फोन गरेँ है, पूजापाठ गरिसकेर नानी ल्याउँछ भनेर भन्दाखेरि चाहिँ 10हरू बजिसकेको थियो, ल्याउँदैन भन्यो, नानी ल्याउँदैन भन्यो। अब चङ्गाइ भयो, अब नानी चाहिँ प्रार्थनाले चङ्गाइ भयो, हामी चाहिँ प्रार्थनै गर्नु लाउँछ भन्दाखेरि चाहिँ मेरो मनमा चाहिँ त्यति बेला यति साह्रो सवालहरू आयो है। मेरो मनमा चाहिँ यति साह्रो अब हुन्छ नि एउटा मनमा, मेरो मनमा चाहिँ यति साह्रो सवाल आयो, प्रभु यीशु को हो भन्ने मलाई थाहा पनि थिएन है, प्रभु यीशु संसारमा किन आयो भन्ने मलाई थाहा पनि थिएन। अनि अब है मलाई केही थाहा थिएन। अनि त्यहाँदेखिको मलाई एउटा सवाल आयो है। अनि मैले भाउजूलाई, मेरो भाउजू उता मेरो इसाई हो, मेरो भाउजू इसाई हो, मेरो भाउजूलाई मैले सोधेँ, भाउजू तपाईँहरूको इसाईमा चाहिँ नि, मैले इसाई पनि भनेन, भाउजू तपाईँहरूको क्रिस्चियन धर्ममा चाहिँ नि के भन्छ त्यो प्रार्थनामा चाहिँ के शक्ति हुन्छ तपाईँहरूको भन्दाखेरि चाहिँ त्यति बेला भाउजूले भयो प्रार्थनामा चाहिँ यति साह्रो शक्ति हुन्छ, प्रभु यीशु चाहिँ जिउँदो हो भनेर भन्नुभयो है। अनि त्यहाँदेखि मैले त्यो मान्छेहरूलाई फोन गरेर चाहिँ अब फोन गरेर है त्यो मान्छेहरूले अब मेसेज पनि गर्नुभएको थियो है। अब धेरै कुरा अब त्यो कुराहरू नभनी बसौँ होइन। अन्त त्यहाँदेखि चाहिँ अब म बेलुका अब त्यो नानी नल्याउँदाखेरि मलाई धेरै मनहरू पनि दुख्यो है। अब त्यो नानीलाई मैले जाति बनाइन भनेर होइन, तर मैले कति चाहिँ मान्छेलाई जाति बनाएँ, त्यो नानीलाई जाति बनाउनु सकेन। प्रार्थनाको द्वाराबाट चाहिँ उहाँ त्यो नानी चङ्गाइ भयो। अहिलेसम्म त्यो नानी अब चङ्गाइ छ अरे है। अनि त्यो अब त्यो नानीको बाउ आमा सबै प्रभु पाएको छ अहिले। अनि त्यो नानीले चाहिँ मलाई मार्ग देखाउनु आउनु भएको थियो होला सायद है, मलाई त्यस्तो लाग्छ। अनि त्यहाँदेखि म बेलुकाखेरि चाहिँ अब त्यो मङ्गलबारको बेलुका चाहिँ म के भन्छ खानासाना खाएर चाहिँ म चाहिँ सुतेँ। सुतेपछि चाहिँ त्यहाँदेखिको चाहिँ अब कति 10-12 बजीहरू भएको रहेछ। अनि मेरो घर सपना देखेँ मैले, यता मेरो घरको यतापट्टिबाट चाहिँ पाँचजना मान्छेहरू चाहिँ आउनु थाल्यो है। आयो, कालो कालो लुगा लगाएको मान्छेहरू आयो। अनि आएर चाहिँ त्यहाँदेखिको चाहिँ तँ चाहिँ घरबाट निस्कि, तँलाई चाहिँ मार्नु आएको भनेर भन्यो है। अनि म घरबाट निस्किँदा चाहिँ त्यो मान्छेहरूले चाहिँ मलाई खेदेर लग्यो। खेदेर अब त्यो मान्छेहरूले त भालाहरू बोकेको छ है, अहिले पनि सम्झिँदा मलाई डर लाग्छ, यति डरलाग्दो डर लाग्छ। अनि त्यो मान्छेले भालाहरू बोक्दै आयो, बोकेर मलाई खेदेको खेदेकै, उकालो ओह्रालो उकालो ओह्रालो खेदेको खेदेकै खेदेको खेदेकै गर्यो। अनि खेद्दा खेद्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ मैले मानेको देवी देवताहरू चाहिँ अब है कतिवटा हुन्छ, अब शिव भगवान् अरे, दुर्गा माता अरे, काली माता, अब के के हो नि अब है। अनि त्यो देवी देवताहरूलाई मैले, के भन्छ, मानेको देवी देवताहरूलाई चाहिँ मैले यति साह्रो बोलायो है, मलाई बचाऊ, मलाई बचाऊ भन्दै बोलायो, तर त्यो देवी देवता चाहिँ कोही पनि मलाई बचाउन आएन। अनि म भाग्दै गरेको बाटोमा चाहिँ एउटा ठुलो चट्टान आएर बाटो रोकिदियो है। बाटो रोक्दाखेरि चाहिँ त्यो मान्छेहरू चाहिँ वरिपरि मेरो घर घेरो लागिरहेको थियो। अनि घेरो लागिरह, अब मलाई त मार्छ है, मेरो अप्सन चाहिँ यति हो, म चाहिँ अब मलाई चाहिँ मार्छ यिनीहरूले। अब मैले मेरो नानीलाई सोच्नु थालेँ, मेरो हस्बेन्डलाई सोच्नु थाल्यो है। अनि मलाई मार्नु आँट्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो चट्टानमाथि चाहिँ आवाज आयो है, आवाज आयो, एउटा आवाज आएर चाहिँ मलाई हात देऊ भनेर चाहिँ मलाई हात देऊ भने मैले हात मात्रै अब हात देखेँ है, मलाई अब हात मात्रै देखेँ, तर उहाँले मलाई त्यो चट्टानमाथि उडाएर लगेको जस्तो लनु भयो है। त्यहाँ लगेपछि चाहिँ उहाँको आवाजले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, उहाँको आवाजले है, के भन्नुभयो भन्दाखेरि चाहिँ, छोरी, तिमीले अहिलेसम्म गर्दै गरेको है, गर्दै गरेको कुराहरू चाहिँ सबै व्यर्थ हो, सबै व्यर्थ हो। तिमी पछि फर्केर हेर्दाखेरि सबै व्यर्थको कुरा हो भनेर भन्नुभयो उहाँले है। त्यो आवाजमा त्यस्तो भन्यो। अन्त त्यहाँदेखिको चाहिँ अब त्यो व्यर्थ, अब मैले जति पनि पूजापाठ गरेको चाहिँ व्यर्थको कुरा हो भनेर भन्दाखेरि चाहिँ है, उहाँले भन्नुभयो, अनि उद्धार मुक्ति चाहिँ म हो, उद्धार मुक्ति चाहिँ मबाट पाउँछ, बाटो सत्य र जीवन चाहिँ मबाट पाउँछ भनेर त्यति भनिराखेर चाहिँ उहाँ चाहिँ त्यो चट्टानमाथि चाहिँ सट्टै अब आवाजहरू सबै हरायो है। मैले खोजेँ यताउता, को होला, के होला, कसो होला भनेर म अत्तालिनु थालेँ, त्यहाँदेखि अत्तालिनु थालेँ है। अनि त्यहाँदेखि चाहिँ प्रभुले अब प्रभु येशू हुनुहुँदो रहेछ त्यति बेला, अब मलाई थाहा थिएन है। अनि त्यहाँदेखि चाहिँ के भन्छ, त्यस्तो भयो। त्यहाँदेखि चाहिँ म झस्याङ्गै बिम्जियो। बिम्जिँदाखेरि 12 बजी राति भएको रहेछ है। अनि त्यति बेला 12 बजी राति भएको रहेछ। त्यहाँदेखि म बिम्जिँदाखेरि चाहिँ मेरो शरीरमा अब यति डरलाग्दो पसिनाहरू आइराखेको थियो है। अनि म पुरा मेरो मनमा हलचल हुनु थाल्यो। अनि के सपना देखेको होला, उहाँ को होला, मलाई किन यस्तो भन्यो होला। मैले यति डरलाग्दो मैले पूजापाठ गर्थ्यो है। अनि मैले महिनामा 12 लिटर तेल बाल्थ्यो। अनि मैले यति डरलाग्दो पूजापाठ गर्थ्यो है। मैले अब कुनै पनि धर्मलाई हामीले अब के भन्छ, हामीले उयो चाहिँ गर्नु हुँदैन होइन। हामीले अब त्यो नराम्रो सोच्नु हुँदैन। मैले पनि गरेर आएको हो है। अनि मलाई चाहिँ त्यस्तो खालके त्यसरी मलाई प्रभुले अब बाटो देखाउनु भयो है। अनि भोलिपल्टदेखिको चाहिँ मैले त्यतिदेखिको चाहिँ मेरो मनहरू चाहिँ, अनि हामीलाई दर्शन दिएर मात्रै पनि हुँदैन रहेछ, हाम्रो मन परिवर्तन गरिदिँदो रहेछ प्रभुले चाहिँ। मन परिवर्तन भयो। भोलिपल्टदेखिको चाहिँ मलाई मन परिवर्तन भयो। मलाई पूजा गर्नु मन लागेन है। मलाई एकदमै मनमा खुल्दुली खुल्दुली भएको भएकै भएको भएकै गर्यो है। अनि मैले प्रभु पायो। अब कतिजनाहरूले त, कतिजना अब है मानिसहरूले त मलाई भन्यो होला है, अहिले भनिराखेको हुन्छ नि त, अहिले भनिरहेको हुन्छ है, के भन्छ, अब डलरमा बिकेको क्रिस्चियनहरू भनिरहेको हुन्छ। त्यो चाहिँ होइन है। अब डलरमा कहिले पनि क्रिस्चियन बिक्दैन है। अनि मलाई पनि कतिजनाले भन्नुभएको थियो है, कसैले ललाइ अब फकाएर लग्यो, अनि बाइबल पढाएर है कसैले फकायो होला भनेर भन्नुभएको थियो है। तर मलाई कसैले फकाएको पनि होइन, मलाई कसैले है प्रभु येशू यस्तो छ त्यस्तो छ भनेर मलाई अब त्यो एउटा वचनहरू सुनाएको पनि होइन। मलाई चाहिँ प्रभुले नै मलाई परिवर्तन, मेरो मन परिवर्तन गरिदिनु भयो, मलाई उद्धार मुक्ति दिनुभयो। अनि अहिले चाहिँ म के छु भन्दाखेरि है, प्रभु येशू चाहिँ जिउँदो, उहाँ चाहिँ जिउँदो हुनुहुँदो रहेछ है। उद्धार मुक्ति चाहिँ प्रभु येशूमा मात्रै हामीले पाउँदो रहेछ। शान्ति, हाम्रो मन चाहिँ प्रभु येशूमा मात्रै हामीले पाउँदो रहेछ है। मलाई भएको अब यो कुरा चाहिँ मलाई थाहा छ है, मलाई थाहा छ। अनि म यति डरलाग्दो बिमार हुन्थ्यो, अनि बिमार हुन्थ्यो है, म बिमारले म काम गर्नु सक्थेन, काम गर्नु सक्थेन। म दोकानहरू गयो भने पनि म भारी बोक्नु सक्थेन। अनि अहिले चाहिँ मलाई प्रभुले यति साह्रो चङ्गाइ दिनुभएको छ है, यति डरलाग्दो चङ्गाइ। मेरो जिउमा रोग कष्टहरू पनि अब कति, अब यो भन्दै गर्दाखेरि कतिजनालाई ताजुब लाग्छ होला है, कतिजनाले अब विश्वास पनि गर्नु सक्दैन होला है। तर त्यो विश्वास गर्नु नगर्नु चाहिँ तपाईँ र हाम्रोमा अब एउटा मन हो है। अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब है, अब कतिजना अब हुन्छ नि, अब हामी मानिसहरूमा चाहिँ अब कतिजनाले भने प्रभु येशू चाहिँ हाम्रो पापको, हामीलाई अब है पापको, हामीलाई पापको एउटा के भन्छ, हामीलाई पाप अब उयो गर्नुको लागि चाहिँ प्रभु येशू आउनु भएको रहेछ। अहिले मैले सोच्दाखेरि है, प्रभु येशू चाहिँ हाम्रो पापलाई मुक्ति दिनुको लागि आउनु भएको रहेछ है। प्रभु येशूले अब क्रुसमा उहाँलाई मार्नुभयो, उहाँलाई कोडाको चोट दिनुभयो, उहाँलाई थुक्नुभयो, उहाँलाई सराप्नुभयो है। कति डरलाग्दो कोराको चोट प्रभु यीशुले खानु भएको छ है हाम्रो निम्तिमा। हामी चाहिँ एकदमै पापी थियो रहेछ, अनि एकदमै पापी हो, हाम्रो पापको निम्ति उहाँ संसारमा आउनु भएको रहेछ है। अनि मैले अहिले बुझ्दाखेरि अनि मलाई प्रभुले अहिले धेरै काम गरिरहनु भएको छ है। प्रभुले मलाई एकदमै काम गरिरहनु भएको छ। अनि एउटा अचम्म लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि है, मेरो हस्बेन्डलाई चाहिँ अब कति जग्गा त अब प्रभु पाउनेहरूले बुढीले अब एउटा मिसेसले अब प्रभु पायो भने अब हस्बेन्डले प्रभुलाई विश्वासै गर्नु सक्दैन है, छोराछोरीले गर्नु सक्दैन। मेरो चाहिँ अचम्मको काम गर्नुभएको छ प्रभुले है, एकदमै अचम्मको काम गर्नुभएको छ। मैले प्रभुलाई पाएपछि मेरो हस्बेन्डको पनि अटोमेटिक उहाँको पनि मन परिवर्तन भएको छ है, भयो त्यति बेला अब क्या हो। अनि सबैजनालाई चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब है, अब क्रिस्चियनहरूले अब भन्छ नि फकायो भन्छ है, तर त्यसरी फकाएर कहिले पनि हुँदैन। आइज हाम्रो धर्ममा भनेर पनि हुँदैन है। एउटा प्रभुले चाहिँ चुन्नु हुँदो रहेछ है। अहिले चाहिँ अब धेरैजना मानिसहरूलाई चुनिरहेको छ है, धेरैजना मानिसहरूलाई चुन्नु भएको छ, प्रभुले बोलाइरहनु भएको छ है। कुनै अब वचनमा पनि भनेको छ, कुनै पनि मेरो छोराछोरीहरू चाहिँ कुनै पनि नाश नहोस् भनेर चाहिँ उहाँको अब उहाँले बोलाइरहनु भएको छ, पर्खिरहनु भएको छ है, पर्खिरहनु भएको छ प्रभुले। अनि हामी सबैजना चाहिँ अब प्रभुलाई अब विश्वास गर्नुपर्ने रहेछ। उहाँ उद्धार मुक्ति चाहिँ उहाँमा मात्रै पाउने रहेछ, उहाँमा मात्रै छ रहेछ उद्धार मुक्ति चाहिँ। अनि हामी यो संसारमा बसिन्जेलसम्म त हामी यो संसार त केही पनि होइन, हामी दुई दिनको पाहुना हो है, हामी एक दिन मरेर जानुपर्छ। अनि त्यो मरेर जाँदाखेरि चाहिँ कतिजना मानिसहरूले चाहिँ सोचिरहेको हुन्छ है, कतिजनाले चाहिँ अब सोचिरहेको अब एउटा सवाल आइरहेको हुन्छ है, हामी मरेर कहाँ जाने होला, कता जाने होला? अनि तपाईँ र हाम्रो आत्मा चाहिँ अमर छ एकदमै, मरेपछि पनि त्यो आत्मा चाहिँ नमर्ने एकदमै। हाम्रो शरीर त एउटा खोल मात्रै हो है, एउटा हाम्रो शरीर त खोल मात्रै हो। त्यो आत्मा चाहिँ, आत्मालाई बचाउनुको लागि चाहिँ हामीले आत्मालाई बचाउनुको लागि चाहिँ प्रभु यीशुलाई विश्वास गर्यो भने चाहिँ हाम्रो आत्मा बाँच्नु सक्ने रहेछ है मरेर। अनि यो संसारमा त हामीले है रमझम देख्छ, यो संसारमा त हामीले धेरै कुरा देख्छ, यो संसारमा त हामीले यो संसारलाई माया गरिरहेको हुन्छ है, मानिसलाई हामीले माया गरिरहेको हुन्छ। अनि म एउटा कुरा के भन्छु भन्दाखेरि है, अनि वचनमा पनि भनेको छ नि त, वचनमा पनि भनेको छ, नाकको प्वालमा सास हुनेहरूसँग विश्वास नगर तिमीहरू, त्यसको मूल्य नै के छ भनेर भन्नुभएको छ है। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि म माता हुँदाखेरि है, मैले मेरो भक्तहरू थियो, तर उनीहरूलाई मैले अब है ढालेर घोचेर भनेको होइन, उहाँहरूले मलाई माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, इज्जत गर्नुहुन्थ्यो नि। तर त्यो होइन रहेछ। अहिले जब म प्रभु पाएँ नि, सबैजनाले मलाई है त्यागेको छ, मलाई एउटा हुन्छ नि, मलाई त्यागेको छ, उनीहरू कतिजना बोल्दैन पनि, तर त्यो मलाई केही छैन है। उहाँहरूको लागि प्रभुले एकदमै आशिष दिएको होस् है उहाँहरूलाई पनि। अनि म चाहिँ के भन्छु भन्दाखेरि तपाईँ र हामी चाहिँ नि, तपाईँ र हामी चाहिँ यो संसारमा त, हामी यो संसारमा त केही होइन, यो संसार त हाम्रो केही पनि होइन, हामी दुई दिनको पाहुना हो, एक दिन मरेर जानुपर्छ। हाम्रो शरीर चाहिँ एउटा मरेर गएपछि यो शरीरलाई त है हामीले जहाँ लाँदा पनि हुन्छ, मरेपछि त यो शरीर त मुरै बराबरी हो नि त, मुरै बराबरी, त्यसलाई फ्याँक्दा पनि भयो, त्यसलाई त्यो शरीरलाई चाहिँ हामीले फ्याँक्दा पनि भयो, हामीले जे गर्दा पनि हुन्छ, भिरभार फ्याँक्दा पनि भयो, जे गर्दा पनि भयो। तर हाम्रो आत्मा हुन्छ नि, तपाईँ र हामी बोल्दै गरेको आत्मा चाहिँ कहाँ जाने, मरेर चाहिँ कहाँ जाने? त्यो मान्छेले भन्छ है, कति ठाउँमा भन्छ मान्छेले, मैले पनि भनेको, मरेर कसले पनि देखेको छैन, मरेर कोही पनि माथि गएर फर्केर आएको छैन भनेको छ। तर प्रभु येशू चाहिँ धरतीमा आउनु भएर उहाँ मर्नुभयो, उहाँलाई मार्नुभयो, उहाँलाई कोराको चोट दिनुभयो, उहाँलाई थुक्काई पिटाई गर्नुभयो, उहाँको धेरै कोराको चोटहरू खाएर उहाँलाई मार्नुभयो, पिट्नुभयो, थुक्नुभयो। त्यहाँदेखि 3 दिनको बादमा चाहिँ प्रभु येशू चाहिँ है, 3 दिनको बादमा फेरि त्यो ठाउँबाट चाहिँ, दफन गरेको ठाउँबाट चाहिँ प्रभु येशू चाहिँ त्यहाँबाट उठेर चाहिँ उहाँ चाहिँ स्वर्गमा गएर उहाँको पितासँग भेट गरेर फेरि उहाँ चाहिँ फेरि धरतीमा आउनु भएको। अनि धरतीमा आउनु भएको। अहिले है, मैले पनि बुझेको थिएन है, यो संसारमा हामीले भन्थ्यौँ, यो संसार कहाँबाट उत्पन्न भएको, कसरी उत्पन्न भएको है, कसरी उत्पन्न भएको, मान्छेको मनमा हुन्छ नि त, धेरै सवालहरू हुन्छ। तर संसार सृष्टि गर्ने चाहिँ एउटै मात्रै पिता हुनुहुन्छ। अनि मैले अहिले बुझ्दाखेरि पिता, पुत्र, पवित्र आत्मा भन्नुहुन्छ। अनि तपाईँहरू सबैजनाले चाहिँ, अनि म के भन्छु भन्दाखेरि चाहिँ नि, मान्छेले जबसम्म कुनै कुरा पनि हामीले जिब्रोमा नचाखेसम्म चाहिँ कुनै कुराको टेस्ट हुँदैन, टेस्ट आउँदैन है। त्यही हो धर्म। अब धर्म भन्छ, प्रभु येशू चाहिँ अब धर्मको लागि चाहिँ संसारमा आउनु भएको होइन। हामीलाई चाहिँ सबैलाई माया प्रेम गर्नुभएको हुन्छ, भएको छ है। उहाँले सबैलाई, सबैलाई, सबैलाई पर्खिरहनु भएको छ, उहाँले सब पर्खिरहनु भएको छ। अनि म यही भन्छु सबैजनालाई है। अनि यो मैले पाएको दर्शन हो, प्रभुले मेरो मन परिवर्तन गरिदिनु भएको हो। मेरो मात्रै होइन, मेरो छोरीको, मेरो हस्बेन्डको मन परिवर्तन भएको हो है। मान्छेले त अब के के भन्छ भन्छ, अब मान्छेको हामीले त्यो कुरालाई हामीले अब सुन्नु पनि हुँदैन है। हामी सत्य मार्ग र सत्य बाटोमा हिँड्नुपर्छ होइन, संसारमा भइन्जेलसम्म। अनि यति भन्दै जय मसीह सबैजनालाई है। मैले बोल्दै बोल्दै गरेको कुराहरूलाई अब मैले भुल गरेको छ भने मलाई क्षमा गरिदिनु होला।